त्यो जन्मस्थानको आधारमा भनेको चाहिँ अति लिबरल थ्योरी हो त्यो। त्यस थ्योरी अनुसार यदि नागरिकता दिने, वितरण गर्ने हो, प्रदान गर्ने हो भनेदेखि यो मुलुकले थेग्न सक्दैन
अहिले चाहिँ त्यही पोलिटिकल चाहिँ कन्सेन्सस त छ, भित्रभित्रै छ, कोही बोल्न सकिरहेको छैन, तर केपी ओलीले यसलाई चाहिँ अलिकति बाजी मारे हो।
छ। अब केही मान्छेले जन्मस्थानको आधारमा नागरिकता पाए, फरक किसिमले नागरिकता पाए है यहाँ। अब त्यहाँ त यतातिर बाबु आमालाई नागरिकता दिइसकियो, अब उनीहरूको सन्तानले नागरिकता पाएका छैनन्, अब के तिनीहरूको नागरिकता क्यान्सल गर्नु पर्यो?
जस्तो एउटा चाहिँ पक्षलाई खुसी पार्नको लागि अथवा उत्तर या दक्षिणको ऐ कुरा भएको थियो, कुनै एउटा पक्षलाई अथवा दुवै पक्षलाई खुसी पार्नको लागि सत्तामा टिकिरहने मनाशय र आशयका साथ, आशाका साथ ल्याइएको जस्तो लाग्दैन तपाईँलाई?
माटो जुन माटोमा जन्मन्छ,
जन्मिन्छ, आकाशमै जन्मे पनि, हवाईजहाजमै जन्मे पनि
हवाईजहाजमा जन्म्यो भनेदेखि त्यसको डिटरमाइन्ड चाहिँ कसरी गरिन्छ भनेदेखि कारण एकातिर चाहिँ आफ्नो देशको नागरिकलाई रोजगारी दिन नसकेर विदेश पठाउने, सिटिजनसिप पोलिसी अपनाएर फेरि विदेशीलाई यहाँ भित्राउन मिल्छ।
हो, लिएर आएर विदेशीहरूलाई। नमस्कार आदरणीय दर्शकवृन्द, सूत्र बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ईश्वर अर्याल। आज बहसका क्रममा हामीले यो विवादित बनेको नागरिकता सम्बन्धी अध्यादेशको पहिलो संशोधनका विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नागरिकता सम्बन्धी विषयमै PhD गरिरहनुभएका, अधिवक्ता समेत रहनुभएका एसके तिमिल्सिनाज्यू। यहाँलाई म सूत्र बहसमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद ईश्वरजी।
यहाँ नागरिकता सम्बन्धी विषयमा PhD पनि गर्दै हुनुहुन्छ, तपाईँ अधिवक्ता पनि हो। अहिले पछिल्लो समय यो देशमा जसरी चाहिँ नागरिकता सम्बन्धी अध्यादेश एउटा बहसको विषय बनेर आएको छ नि, यो विषयमा चाहिँ कुराकानी गर्न यहाँभन्दा अर्को उपयुक्त पात्र चाहिँ हामीले नदेखेर यहाँलाई हामीले स्टुडियोमा डाकेका हौँ। र मलाई के आशा छ भने जनताले बुझ्ने भाषामा एकदम सिधा तपाईँले चाहिँ नागरिकता सम्बन्धी यो अध्यादेशको पछिल्लो चाहिँ कडी के हो र यसको थोरै पृष्ठभूमि बताइदिनु हुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु।
धन्यवाद ईश्वरजी। अब यो नागरिकता सम्बन्धी अध्यादेश भर्खरै 3-4 दिन अगाडि जारी भएको छ। अनि यो कसरी आयो, यो कहाँ टेकेर आयो, यो किन ल्याउनु पर्यो, कसरी ल्याउनु पर्यो, के आवश्यक थियो, के आवश्यक थिएन, यो समय मिल्यो कि मिलेन भन्ने चाहिँ यो एकदम छलफल, एक मान्छेहरू दुई भागमा विभाजित छन्।
एक्ज्याक्टली
कसैले यो अध्यादेशलाई लिएर जस्तो भनौँ न 2000 नेपालको संविधान 2072 जारी हुँदाखेरि मधेसमा ब्ल्याकआउट गर्ने मान्छेहरूले अब त्यही संविधान बमोजिम यो अध्यादेश जारी गर्दाखेरि दीपावली गरे फेरि
सम्म सही भन्नु हो, हो
हो। जसले नेपाल अधिराज्यको संविधान 2072 जारी हुँदाखेरि दीपावली गरेका थिए, अब यो त्यही संविधान अनुसार यो अध्यादेश जारी हुँदाखेरि अब अहिले ब्ल्याकआउट गरे जस्तो उत्पातै विरोध छ यसको। यो राष्ट्रघात भयो, यो एमसिसी भन्दा पनि खराब भयो, सुगौली सन्धिभन्दा पनि खराब भयो, अब देश त सिक्किमीकरण र फिजीकरण हुनै लाग्यो भनेर यसरी यो नेपाली सचेत वर्ग भनौँ, सचेत वर्ग नै विभाजित छ।
हो हो, भइहाल्यो, हुनै लाग्यो।
त यो किन विभाजित भयो, वास्तविकता के हो भन्ने कुरा चाहिँ अब हामीले अलिकति बताइदिनु पर्ने हुन्छ। जसको लागि
अब यसमा म सुरुबाट गएँ। अब यो मान्छेहरूले बुझ्नको लागि नागरिकता सम्बन्धी अध्यादेश के हो भनेर बुझ्नको लागि पहिला नागरिकता बुझ्नु पर्यो, त्यसपछि अध्यादेश बुझ्नु पर्यो। नागरिकता भनेको के हो, म यहाँबाट सुरु गर्छु।
नागरिकता भनेको citizenship of membership of a political community. Political community भनेको स्टेट हो, राज्य हो, कन्ट्री हो।
हो हो
त राज्यको एउटा सदस्यता हो नागरिकता भनेको, कुनै पनि राज्यको सदस्यता हो। यो धरती चाहिँ विभिन्न, यो पृथ्वी विभिन्न राज्यमा विभाजित छ।
छ छ
अन्टार्क्टिका बाहेक यो धरतीको कुनै पनि भूभाग कुनै पनि राज्यमा समावेश नभएको छँदै छैन, कुनै न कुनै राज्यमा समावेश छ। अब फेरि धरतीमा मानवहरू छन्, ती मानवहरू कुनै न कुनै राज्यको सदस्य हुनुपर्छ, कुनै न कुनै राज्यको सदस्य नभएको मानव नै हुँदैनन्।
सक्यो हो
अब त्यो यदि कुनै पनि मानव राज्यको सदस्य छैन भने त्यो मानवै नभए जस्तो हुन्छ, किन त्यो मानवले विभिन्न अधिकारहरू प्राप्त गर्छन्। त्यो अधिकार चाहिँ यदि नागरिकता प्राप्त भएको छैन भने, राज्यको सदस्यता प्राप्त गरेको छैन भने त्यो मानवले त्यो राज्यबाट अधिकार प्राप्त गर्न सक्दैन।
सक्दैन।
अब संक्षेपमा हामीले बुझ्दाखेरि नागरिकता भनेको राज्यको सदस्यता हो। Citizenship of genuine link between a state and an individual.
individual हो।
व्यक्ति र राज्य बिचको एउटा जेन्युन कनेक्सन, त्यो कनेक्सन जोड्ने काम के हो? राज्यको सदस्यता हो। त्यही सदस्यता चाहिँ सिटिजनसिप हो। यो जेन्युन लिङ्क हो। जेन्युन नभइकन फेरि त्यो लिङ्क स्थापित हुँदैन। यो लिङ्क सदस्यता नभई पनि हुँदैन। त्यो सदस्यता प्राप्त भइसकेपछि किन चाहियो सदस्यता भन्ने एउटा सवाल उठ्छ। सदस्यता चाहिँ त्यो व्यक्तिले राज्यभित्र रहेर विभिन्न अधिकार, राज्यबाट अधिकार प्राप्त गर्छ, कर्तव्य पनि हुन्छ, फेरि व्यक्तिको राज्यप्रतिको कर्तव्य दायित्व पनि हुन्छ र अधिकार पनि प्राप्त गर्छ, जस्तो आर्थिक अधिकार, नागरिक अधिकार, राजनीतिक अधिकार, सांस्कृतिक अधिकार, सामाजिक अधिकारहरू राज्यबाट व्यक्तिले प्राप्त गर्छ। त्यो प्राप्त गर्नको लागि नागरिकता नभइकन हुँदैन।
अब यसका प्रकारहरू, जुन सदस्यताको कुरा तपाईँले गर्नुभयो, यसका प्रकारहरू पनि हुन्छन्। जस्तै अब मान्छेहरूले सुन्दै आएको जन्मसिद्ध, वंशज, अङ्गीकृत, मानार्थ नागरिकता। अब यो चाहिँ अब मैले यो तपाईँलाई किन सोधेको भने कहाँनिर चाहिँ अहिले बहस चाहिँ कता सोझ्याउनु पर्ला भनेर चाहिँ जुन एउटा चुरो कुरो निस्केला भनेर मैले तपाईँलाई सोधेको, यो कति प्रकारका चाहिँ हुन्छन् र त्यो सर डिटेलमा भनिदिनु त।
नागरिकताका प्रकारको विषयमा चर्चा गर्दा नागरिकता प्राप्तिका आधार भनौँ है।
हो
त्यो प्रकार भनेकै नागरिकताको प्रकार चाहिँ वास्तवमा यो 19औँ शताब्दीमा ब्रिटिस सोसियलिस्ट टिएच मार्शल भन्ने एकजना विद्वान हुनुहुन्थ्यो, टिएच मार्शल। यो सिटिजनसिपको विषयमा स्टडी गर्ने बित्तिकै सबैभन्दा अगाडि आउने नाम ब्रिटिस सोसियोलोजिस्ट टिएच मार्शल हो।
हो,
टिएच मार्शलको आइडिया नबुझिकन सिटिजनसिप बुझिँदैन।
बुझिँदैन एक्ज्याक्ट।
अरू थुप्रैका आइडिया छन्, आइडिया त आइलेट स्याचरका अहिले पछिल्लो समयका आइडियाहरू पनि छन्, थुप्रै आइडिया छन्। सबभन्दा पहिला सिटिजनसिपको विषयमा चाहिँ आइडिया दिने मान्छे त ग्रिक दार्शनिक एरिस्टोटलै हुन्, फादर अफ पोलिटिकल साइन्स भनिन्छ, उनै हुन्। तर उनको भन्दा पछाडि आएर चाहिँ एउटा ल्यान्डमार्क आइडिया चाहिँ कसले दिए भने टिएच मार्शलले दिए। त्यो विषय भयो। अब हामीले अहिले यहाँले चाहिँ क्याटेगोरीको कुरा गर्दाखेरि चाहिँ सिटिजनसिप एक्विजिसन, सिटिजनसिप, अब मैले यहाँ टिएच मार्शलको कुरा गर्दाखेरि चाहिँ टिएच मार्शलको आइडिया के हो भन्नुहुन्छ भनेदेखि सिटिजनसिपमा प्रकार हुनु हुँदैन, उनको मेन आइडिया है। किन प्रकार हुनु हुँदैन भन्दाखेरि कुनै पनि राज्यभित्र भएका मान्छेहरू कोही वर्णको आधारमा, कोही जातको आधारमा, अनि लिङ्गको आधारमा, धर्मको आधारमा, राजनीतिक विचारको आधारमा लगायत विभिन्न आधारमा मानिसहरू विभाजित भएका हुन्छन्।
हो,
तर राज्यको सदस्यताको हिसाबले चाहिँ सबै त्यो राज्यका सबै सदस्यहरू इक्वाल हुनुपर्छ।
समान
उनले भनेका छन् टिएच मार्शलको मेन आइडिया भनेको citizenship is a full and equal membership of a state. Full सबैले पुरापुर अधिकार पाउनुपर्छ। तपाईँले जुन अधिकार पाउनुहुन्छ एउटा सामान्य नपढेको मान्छेले पनि त्यही अधिकार पाउनुपर्छ, उत्तिकै अधिकार हुनुपर्छ, फुल मेम्बरसिप, अधिकारमा कुनै डिफ्रेन्स हुनु हुँदैन। अनि फेरि ती चाहिँ तिनीहरू चाहिँ इक्वाल हुनुपर्छ, तिनीहरूको बिचमा कुनै किसिमको विभेद हुनु हुँदैन। त्यसकारण सिटिजनसिपको त खास गरी क्याटेगोरी गर्न मिल्दैन, क्याटेगोराइज गर्न मिल्दैन। सकेसम्म राज्यको सदस्यताको बिचमा यदि विभेद वर्गीकरण गरियो भने त त्यो नागरिक नागरिककै बिचमा ठुलो द्वन्द्व त्यहीँ सिर्जना हुन्छ र त्यहीँ वार हुन्छ, त्यहीँ द्वन्द्व, त्यहीँ अब शान्ति सुरक्षा भङ्ग हुन्छ र अव्यवस्था सिर्जना हुन्छ। त्यसकारण नागरिकहरूको बिचमा नागरिकताको क्याटेगोरी हुनु हुँदैन भन्ने उनको भनाइ हो। तर नागरिकता प्राप्तिको दृष्टिकोणले फेरि प्राप्ति गर्ने चाहिँ विभिन्न आधार छन्, त्यो आधारको हिसाबले एउटा क्याटेगोरी चाहिँ केही समयको लागि सिर्जना हुन्छ। जस्तो नागरिकता प्राप्तिको आधारहरू के त, त्यस अनुसार चाहिँ सिटिजनसिप को वर्गीकरणको विषयमा कुरा गर्दाखेरि नागरिकता पाउने एउटा मूल सिद्धान्त भनेको जस स्याङ्गुइनिस भनिन्छ ल्याटिनमा, यसलाई राइट टु ब्लड पनि भनिन्छ, रगतको सिद्धान्त अर्थात् हाड नाताको सिद्धान्त। एउटा सबभन्दा एउटा महत्त्वपूर्ण थ्योरी सिद्धान्त एउटा जस स्याङ्गुइनिस भनिन्छ, ल्याटिन वर्ड हो जस स्याङ्गुइनिस। अब यसलाई राइट टु ब्लड भनिन्छ, ब्लडको अधिकार, ब्लडसँग जोडिएको अधिकार। अब यसलाई नेपालीमा भन्दाखेरि रगतको सम्बन्ध या हाडनाताको सम्बन्ध भनिन्छ। अब यो के हो भन्नुहुन्छ भने यो चाहिँ बाबु आमाको नागरिकताको आधारमा सन्तानले यदि नागरिकता पाउँछन् भने त्यो बाबुआमाकै रगत सन्तानमा गएको मानिन्छ नि त, होइन?
हो,
त्यो रगतको आधारमा बाबुआमा जहाँको जुन देशको नागरिक छन्, जुन पोलिटिकल कम्युनिटीको नागरिक सदस्य छन् भनौँ न, सदस्य छन्, त्यहीको पोलिटिकल कम्युनिटीको अर्थात् त्यही स्टेटको त्यही कन्ट्रीको सदस्यता उनको सन्तानले पाउने यो सिद्धान्त हाड नाताको सिद्धान्त अर्थात् जस राइट टु ब्लडको सिद्धान्त भयो।
जसलाई वंशज भनिन्छ।
यसलाई हामीले वंशज भन्छौँ, वंशज भन्छौँ।
हो हो।
यहाँ हामीले वंशजको नागरिकताको किसिम लेख्दाखेरि वंशज लेख्छौँ।
अब अर्को जन्मसिद्ध।
अब जन्मसिद्ध भनिन्छ, हेर्नुहोस् है, जन्मसिद्ध भनिन्छ बाई बर्थ, यसको चाहिँ इङ्ग्लिस ट्रान्सलेसन बाई बर्थ हो। त यो वंशज पनि बाई बर्थ नै हो। त्यो जन्मेको आधारले, त्यो एक्सिडेन्टली को कहाँ जन्मन्छ भन्ने कुरा त कसैले भन्न सक्दैन, त्यो पनि जन्मकै आधारमा हो है। हेर्नुहोस् है, यहाँनिर यहाँ बडो कन्फ्युज छ, यसमा क्लियर हुनुपर्छ। त्यो पनि जन्मसिद्ध नै हो। त कोही मैले मेरो बुवा आमाको नागरिकताको राज्यको सदस्यताको आधारमा मैले प्राप्त गरेँ, हजुरले प्राप्त गरौँ, हामी जन्मसिद्ध यो रगत वंशज नागरिक हो।
हो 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 हो
त अब अर्को जन्मसिद्ध भनिन्छ, यो चाहिँ जन्मस्थान हो खास गरी। यसलाई हामीले बुझ्नुपर्ने चाहिँ राइट, यसलाई ल्याटिन वर्ड थ्योरी छ, यो इन्टरनेसनल लेभलमा प्रचलित थ्योरीहरू हुन्। जस सोली भनिन्छ, सोली भनेको सोइल, माटोको सिद्धान्त, राइट टु सोइल।
हो हो
जुन माटोमा जन्मेको हुन्छ त्यही माटोको नागरिकता दाबी गर्ने, त्यही माटोले नागरिकता दिने। बाबु जहाँको भए पनि अर्थात् जन्मदाताहरू जहाँको भए पनि, उसको पितृहरू जहाँको भए पनि, पितृत्व जताको भए पनि, मातृत्व जताको भए पनि, त्यससँग सरोकार नराखिकन जुन माटोमा जन्मिन्छ त्यो माटोको सम्बन्ध, माटोसँगको कनेक्सनको आधारले दिने राइट टु सोइलको थ्योरी त्यो हो। त्यो चाहिँ जन्मस्थानको आधार हो।
हो।
तर हाम्रो यहाँको सन्दर्भमा चाहिँ त्यसलाई चाहिँ जन्मसिद्ध भनिएको छ। अहिले हामीले तत्काल बुझ्नको लागि जन्मसिद्ध भनेरै बुझौँ।
जहाँ जन्मिन्छ ऊ जन्मिन्छ, आकाशमै जन्मे पनि, हवाईजहाजमै जन्मे पनि।
माटो, जुन माटोमा जन्मन्छ, हवाईजहाजमा जन्म्यो भनेदेखि त्यसको डिटरमाइन्ड चाहिँ कसरी गरिन्छ भनेदेखि त्यो हवाईजहाजको नेसनालिटी कुन मुलुकको छ, कुन मुलुकको त्यो हवाईजहाजको नेसनालिटी छ, त्यही मुलुकको ऊ नागरिकता प्राप्त गर्ने भयो।
ओके ओके। ए हो हो हो। जस्तै अफगानिस्तान हुँदै कोही नेपाली चाहिँ उता दुबई उड्यो भने त्यो अफगानिस्तान माथि हुँदा त्यसको अफगानिस्तानी नागरिकता बन्दैन।
हो, अब होइन, यस्तो छ। अब एउटा त्यसमा कन्ट्राडिक्सन छ।
हो।
यसमा चाहिँ त्यो बच्चा कुन देशको हवाई क्षेत्रभन्दा माथि छ भन्ने कुरा यसलाई एउटा आधार मानेर चाहिँ कुन त्यस आधारमा पनि यो त पाकिस्तानभन्दा माथि आउँदा त्यो बच्चा जन्मेको थियो भन्ने आधारमा त्यहीँको नागरिकता पाउनुपर्छ भन्ने एउटा छ।
एउटा छ।
त्यो अलिकति विवादास्पद हुन्छ। त्यस कारणले यसलाई अलिकति सरल बनाउनको लागि चाहिँ त्यो प्लेनको, त्यो जेटको राष्ट्रियता, त्यो त जस्तो गाडी यहाँ दर्ता हुन्छन् नि, हाम्रो गाडीहरू यी भेहिकलहरू यातायात व्यवस्था विभागमा दर्ता हुन्छन्, त्यसै गरी यी प्लेनहरू पनि नेपालमा दर्ता हुनेछन्, इन्डियामा दर्ता हुनेछन्, अर्को देशमा दर्ता हुनेछन्।
हो हो।
त्यो जहाज प्लेन जुन देशको हो, जुन देशमा दर्ता भएको छ उसको राष्ट्रियता त्यही देशको भयो र त्यहाँ जन्मने बच्चाले पनि त्यसै देशको नागरिकता पाउने चाहिँ त्यो राइट टु सोइलको थ्योरी हो।
एक्ज्याक्टली।
यो चाहिँ जे जहाजमा मात्रै नभएर सिपमा पनि यो थ्योरी चाहिँ जहाँ जुन त्यो सिप हुन्छ त्यो सिप चाहिँ कुन देशको हो त?
सिपमा पनि त्यो लागु छ।
नेपालको सिपमा कुनै बच्चाको जन्म भयो भने यदि जस सोलीको थ्योरी अनुसार नागरिकता दिने यहाँ नियम छ भने नेपालको सिप चाहिँ उहाँ प्रशान्त महासागरमा चलिरहेको छ, कुनै देशको महिलाले त्यहाँ बच्चा जन्माउनु भयो भने अनि त्यो बच्चाले चाहिँ राइट टु सोइलको थ्योरी अनुसार नेपालको नागरिकता प्राप्त गर्ने भयो।
एक्ज्याक्ट।
तर त्यो कानुन चाहिँ फेरि त्यो देशको कानुनमा चाहिँ राइट टु सोइलको थ्योरी अनुसार चाहिँ अर्थात् राइट टु सोइलको थ्योरी अनुसार चाहिँ नागरिकता दिन सक्ने कानुन चाहिँ हुनु पर्यो।
कानुनमा हामी आउँछौँ। अब यो तेस्रो चाहिँ अलिकति नेपालको केसमा विवादित भएको जुन नागरिकता प्राप्त गर्ने आधार अङ्गीकृत भन्ने चाहिँ प्रचलित छ।
हो
यो खासमा अब यो बुहारी देखेर चाहिँ तर्सिने भन्ने पनि चाहिँ बाहिर हल्ला चलिराखेको छ।
हो
ज्वाइँ भान्जा भान्जीका कुराहरू आउँछन्।
हो।
अब यो चाहिँ के हो नेपालको केसमा चाहिँ अलि नेपालको केसमा जोडेर किन विवादित बनाइयो थोरै?
अब यो चाहिँ यसलाई यसलाई जस नेक्सी पनि भनिन्छ, अर्थात् जहाँ जसको नेक्सस छ, जता जेन्युन लिङ्क छ त्यताको नागरिकता दिने भन्ने एउटा सिद्धान्त हो, त्यो एउटा सिद्धान्त हो।
नेक्सस
अनि यसलाई नेचुरलाइज्ड भनिन्छ। नेचुरल चाहिँ होइन, नेचुरलाइज्ड के, नेचुरलाइज्ड, नेचुरल बनाइएको मात्रै हो, तिनीहरू नेचुरल सिटिजनसिप चाहिँ होइनन्।
होइन,
वंशजको नेचुरल भए, सोइलको पनि राइट टु सोइल पनि नेचुरल भए, तर यो चाहिँ नेचुरलाइज्ड हो, अङ्गीकरण गरिएको, अङ्गीकृत गरिएको, प्राकृतिकरण गरिएको, प्राकृतिक बनाइएको हो।
पनि प्राकृतिक भयो, बनाइएको
अब यसमा दुई प्रकारको छ खास गरी, एउटा वैवाहिक अङ्गीकृत, विवाह भएर संसारभरि चाहिँ अब यहाँ नेपालको छोरीले विदेशमा विवाह गरिन् भने त्यसले ज्वाइँले पनि नेपालको नागरिकता पाउनुपर्छ भनेर के महिला र अधिकार कर्मीहरूले भन्दै आएका छन्। तर संसारभरिको अनि अर्को चाहिँ महिलाको जुन देशको पुरुषसँग महिला, कुनै पनि देशको महिलाको जुन देशको पुरुषसँग विवाह हुन्छ उसको नागरिकता त्यही देशको पुरुषलाई दिने भन्ने चाहिँ इन्टरनेसनल ट्रिटीहरू र इन्टरनेसनल कन्भेन्सनहरू थुप्रो छन्, प्र्याक्टिसहरू त्यही छन्।
प्र्याक्टिसहरू भएको हुन्छ।
कारण यसको के हो भनेदेखि बुहारी विवाह गरेर आउने, छोरी विवाह भएर जाने, छोरी जहाँ जान्छन् त्यो ज्वाइँको छोरीको नागरिकता ज्वाइँको नागरिकताको देशले डिटरमाइन गर्ने भन्ने चाहिँ वर्ल्ड वाइडकै थ्योरी हो। यो केही एक्सेप्सनहरू चाहिँ छन्, अपवाद नभएको होइन, किन सिटिजनसिप एकदम कम्प्लेक्स विषय हो, यसलाई चाहिँ पर्गेलेर सकिँदै नसकिने एकदम विवादास्पद पनि हो।
हो
किन मान्छेले नागरिकले सुविधा खोज्छन्, हेर्नुहोस् है, नागरिकले सुविधा खोज्छन्, इन्डिभिजुअलले सुविधा खोज्छन्। अब इन्डिभिजुअललाई धेरै जब धेरै राइटहरू दिँदै जब राज्यले राइट दिने फेरि कसले? राज्यले दिन्छ है। इन्डिभिजुअललाई, व्यक्तिलाई, मानिसलाई राइट दिन्छ कसले? राज्यले दिन्छ। जब इन्डिभिजुअललाई धेरै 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 राइट दिँदै जान्छ, राज्य कमजोर हुँदै जान्छ, राज्य पनि शक्ति आर्जन गर्न चाहन्छ है। सुन्नुहोस्, व्यक्ति नभइकन राज्य, पोलिटिकल फिलोसोफीको कुरा गर्दा व्यक्ति नभइकन, जनसङ्ख्या नभइकन राज्यको निर्माण हुँदैन।
हुँदैन।
अब राज्य नभइकन फेरि व्यक्तिले अधिकार पाउँदैनन्। यो राज्य नभइकन व्यक्तिले अधिकार पाउँदैन। हामी प्राकृतिक अवस्थामा स्वतन्त्र छौँ भन्ने एउटा आर्गुमेन्ट छ कि फिलोसोफरहरूकै आर्गुमेन्ट छ। तर प्राकृतिक अवस्थामा जति बेला राज्य थिएन त्यति बेला मान्छेको प्रोटेक्सनै थिएन। जब राज्यले व्यक्तिको प्रोटेक्सन, यो सबै प्रोटेक्सन फेरि राज्यले गरेको हुन्छ। अब राज्य आफू शक्तिशाली हुन चाहन्छ, राज्य आफू शक्तिशाली हुनको लागि नागरिकको अधिकार घटाउनुपर्छ। अब नागरिकहरू फेरि आफू बढी शक्तिशाली हुन चाहन्छन्। त्यस कारणले गर्दाखेरि अब यो थ्योरी, यो नागरिकताको सन्दर्भमा पनि यो कन्ट्राडिक्सन जहिले पनि राज्य र इन्डिभिजुअलको बिचमा रहिरहन्छ।
अब एउटा कुरा हजुर
त्यसकारण अब मैले यसलाई क्लियर गरिहाल्छु। अङ्गीकृतको विषयमा एउटा वैवाहिक अङ्गीकृत भयो, एउटा क्याटेगोरी भनेको अङ्गीकृत नागरिकता हो। नागरिकता प्राप्ति गर्ने दृष्टिकोणले त्यो प्राप्त गर्ने पुस्ताको बिचमा चाहिँ डिफ्रेन्सेस रहन्छ।
हो
अनि एउटा अङ्गीकृत विवाहको आधारमा प्राप्त गर्ने अङ्गीकृत नागरिकता भयो। अर्को चाहिँ फेरि चाहिँ बसोबासको आधारमा प्राप्त गर्ने, बसोबास कुनै पनि मुलुकमा कुनै अर्को व्यक्ति आएर 10-15 वर्ष कति देशको कानुनअनुसार बसेको छ, भाषा संस्कृति परम्परा जानेको छ, अनि फेरि त्यसमा विज्ञान कला प्रविधिको क्षेत्रमा के विशिष्ट योगदान पनि गरेको छ, कुनै फौजदारी अभियोग अपराध पनि गरेको छैन, मगज पनि बिग्रेको छैन भनेदेखि उसलाई पनि त्यो देशको कानुन अनुसार अङ्गीकृत नागरिकता दिने प्रचलन दुनियाँभरि नै छ यो।
छैन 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 छ
अब मेन गरी यिनीहरू नै हुन् नागरिकताको प्रकृतिको विषय। तर पहिलो पुस्तामा जन्मसिद्ध भए पनि अर्थात् जन्मस्थानको आधारमा भए पनि अङ्गीकृत भए पनि फेरि दोस्रो स्थानमा गएपछि सबैलाई वंशज गरेर चाहिँ डिसेन्डेन्ट गरेर चाहिँ त्यो नागरिकताको बिचमा चाहिँ नागरिकको बिचमा चाहिँ विभेद नगर्ने खालको प्रचलन चाहिँ यो संसारभरिकै ट्रेन्ड हो।
एक्ज्याक्ट हो। यो अङ्गीकृत नागरिकता जुन प्राप्तिको आधार हो, यसलाई चाहिँ नेपालमा किन विवादमा ल्याइन्छ?
यस्तो छ। अब नागरिकताको
यसका राजनीतिक, आर्थिक अथवा सामाजिक कारणहरू होलान् नि।
जस्तो नागरिकता अङ्गीकृत नागरिकताको विषयमा विवाद भएको छ, खास गरी वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा यो विषय विवादित छ। यो विषय विवादित छ। यो किन? अब कुनै पनि देशको नागरिकता कानुन कसरी निर्धारित हुन्छ, नागरिकता कानुन कसरी बनाउनु बन्छ, सिटिजनसिप पोलिसी कसरी बन्छ भन्ने फिलोसोफीमा हामी अलिकति गयौँ भनेदेखि अनि त्यसपछि अलिकति कुरा बुझ्न सकिन्छ है त। नागरिकता कानुन चाहिँ मेनली दुई प्रकारको हुन्छ, एउटा रिजिड हुन्छ, एउटा अत्यन्तै फ्लेक्जिबल लिबरल किसिमको हुन्छ।
हो
रिजिड भनेको विदेशीहरूलाई नागरिकता दिन सकेसम्म कठोर बनाउने, सकेसम्म विदेशीले नागरिकता पाउन नसकुन् भन्ने एउटा नीति हुन्छ होइन। अलि त्यसो भने होइन, अर्को नीति हुन्छ विदेशीले नागरिकता पाउन अलिकति खुकुलो बनाइदिने। जस्तो युएस युएसएले डिबी गरेर भरेर पनि नागरिकहरू लान्छ हो, मान्छे विभिन्न देशबाट मान्छेहरू ल्याउँछ। अब युएसएमा जो जन्मन्छ उसले त्यहाँको नागरिकता पाउँछ। अनकन्डिसनल जस सोली छ, राइट टु सोलको जुन थ्योरी छ अनकन्डिसनल छ। उसको बाबु जहाँको होस् आमा जहाँको होस् कुनै मतलब छैन। त्यहाँ कुनै कहीँबाट कुनै पर्यटकहरू नै भनौँ एकछिनको लागि घुम्दै गए, त्यहाँ बच्चा जन्म्यो भने त्यो बच्चाले त्यहीँको नागरिकता क्लेम गर्न पाउँछ। पछि राष्ट्रपतिको चाहिँ त्यही देशमा जन्मेको हुनुपर्छ, बाबु आमा मध्ये एकजना त्यही देशको नागरिक हुनुपर्छ, त्यही देशमा जन्मनु आवश्यक छ।
राष्ट्रपति पनि बन्न सक्छ त्यो बच्चा। ओके ओके हो, एक्ज्याक्ट,
जस्तो बाराक ओबामाको कुरा गर्दा बाराक ओबामाको आमा त्यही देशको नागरिक हुनुभयो, तर उनको बुवा त विदेशी थिए, तर उनको बाराक ओबामाको जन्म त्यहीँ भएको कारण र आमा अमेरिकन भएको कारणले गर्दा ऊ त्यो देशको राष्ट्रपति भयो।
त्यही देशको नागरिक हो, घानाका हो। एक्ज्याक्ट।
यो हजुर।
अब चाहिँ म अब यो अलिकति अडियन्सहरूले यो नागरिकताको बारेमा बुझेपछि म थोरै अब नेपालको कानुनतिर जान्छु।
अब एकछिन है सर, मैले यहाँ अलिकति क्लियर गर्न पाइनँ।
हो,
यहाँ नागरिकता विषयमा किन विवाद भयो भन्ने कुरा इस्यु निस्किँदा निस्किँदै हामी अर्कोतिर लाग्यौँ। यसमा चाहिँ अब यहाँ हामी चर्चा गर्दै थियौँ नागरिकताका दुई किसिमका पोलिसी हुन्छन्, एउटा रिजिड पोलिसी हुन्छ, एउटा फ्लेक्जिबल अथवा लिबरल पोलिसी हुन्छ। लिबरल अब त्यसको चाहिँ फेरि डिटरमाइन्ड केले गर्छ त भन्दाखेरि त्यो देशको भू राजनीतिले गर्छ। एउटा भू राजनीति भनेको त्यो देशको राजनीति त्यो देशको भूगोलले जमिनले निर्धारण गर्ने, त्यो जमिन कहाँनिर छ, भूगोल कहाँनिर छ त्यो देशको।
एक्ज्याक्ट हो,
जस्तो हामीले नेपालको उदाहरण लिएर हेर्ने हो भने नेपाल कहाँनिर छ त भन्दाखेरि नेपालको उत्तरतिर 1.5 अरब लगभग है, लगभग यहाँ तलमाथिको कुरा लगभग 1.5 अरब जनसङ्ख्या भएको एउटा ठुलो विशाल शक्ति सम्पन्न कन्ट्री उत्तरतिर छ र त्यस्तै शक्ति सम्पन्न लगभग 1.25 करोड जनसङ्ख्या, 1.25 अर्ब जनसङ्ख्या भएको कन्ट्री दक्षिणतिर छ।
लगभग हो, छ 1.25 अर्ब छ
अब फेरि यो देशको सिमाना सबैतिर खुल्ला छ। अति शक्तिशाली देशहरूको बिचमा अरू शक्तिशाली देशहरूको पनि इन्ट्रेस्ट छ।
छ।
ती देशहरू सोझै आएर ती देशमा प्रवेश गर्न चाहँदैनन्, यो देशमा आएर केही सेल्टर बनाएर केही गतिविधि गर्न चाहन्छन्। त यो अवस्थामा नेपालको नागरिकता नीति उदार फ्लेक्जिबल हुनुपर्छ कि कठोर हुनुपर्छ? हामी यहीँ भनौँ न।
यो एउटा प्रश्न हो।
अब दर्शकहरूले पनि यसको जजमेन्ट त दर्शकले दिने हो नि, हामीले त विषयवस्तु राखिदिने त।
एक्ज्याक्टली हो,
खुल्ला सिमाना छ, मान्छेहरू आइराख्छन्, ठुल्ठुला जनसङ्ख्या भएका देशहरू छन्, थोरै मान्छे पनि यहाँ व्यापार व्यवसाय इत्यादिको आएर बस्यो भने यो देश भरिन्छ।
गरिन्छ
भनेपछि यो देशको नागरिकता नीति त कठोर चाहियो हो।
चाहियो हो।
श्रोताहरूको ले के भन्नुहुन्छ यो त हामीले उहाँहरूलाई पनि
त्यो श्रोता हाम्रो दर्शकहरूलाई त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला यो विषय, र हामीले अर्को बहसका क्रममा यो चाहिँ नेपालको नागरिकता नीति फ्लेक्जिबल हुनुपर्छ कि लिबरल रिजिड हुनुपर्छ।
दर्शकहरू लेख्दैन हो। अब रिजिड हुनुपर्छ। एउटा यो भूराजनीतिक अवस्थाको कुरा हामीले गऱ्यौँ है।
एक्ज्याक्टली हो,
अब अर्को कुरा गरौँ, आर्थिक अवस्थाको कुरा गरौँ। नेपालीहरू रोजगारीको लागि विदेशमा जाने भनेको नेपालमा रोजगारी प्राप्त गर्न नसकेर नेपालमा बेरोजगार भएर होइन।
हो,
कति मान्छे विदेश गएका छन्?
छन् 30-40 लाख
50, 70, 80 लाख भन्ने कुरा आएको छ हो।
हो। They are not on record, तिनीहरू कतिपय त रेकर्डमै छैनन्।
रेकर्ड कति भागेर जानेछन्, इन्डियाको बाटो हुँदै जानेछन् होइन, अनेक छ। अब 50, 60, 70, 80 लाख मान्छे त नेपालमा रोजगारी नपाएर विदेश जाने भन्ने छ।
जनसङ्ख्या छ जम्मा 3 करोड।
3 करोड, 3 करोडको हाराहारी भनौँ, अझै तल भनौँ, फेरि कमेन्ट आउँछ तिमीहरूलाई, तपाईँहरूलाई त यो जनसङ्ख्या पनि थाहा लगभग ए राउन्ड फिगरमा कुरा गर्छौँ हामी है, राउन्ड फिगरमा कुरा गर्छौँ त वस्तुस्थिति राख्छौँ हामीले। अनि राख्दाखेरि चाहिँ एकातिर देशको जनसङ्ख्या यो देशमा रोजगारी प्राप्त गर्न नसकेर विदेश जानु परेको छ भनेदेखि अब यो देशको नागरिकता नीति चाहिँ विदेशीलाई नेपालमा आएर नागरिकता लिन सजिलै नागरिकता दिने प्रकारको नीति हुनुपर्छ कि पर्दैन? अब नागरिकता नीति रिजिड हुनुपर्छ कि लिबरल हुनुपर्छ? नागरिकता नीति स्वाभाविक रूपमा रिजिड हुनुपर्छ। कारण एकातिर चाहिँ आफ्नो देशको नागरिकलाई रोजगारी दिन नसकेर विदेश पठाउने हो, अर्कोतिर चाहिँ लिबरल सिटिजनसिप पोलिसी अपनाएर फेरि विदेशीलाई यहाँ भित्राउन मिल्छ,
लिएर आएर विदेशीहरूलाई, त्यो माथि पनि इन्ट्रेस्ट सहितका विदेशीहरूलाई, यताबाट तिब्बतीहरूलाई, यताबाट चाहिँ भारतीयहरूलाई।
त्यो माथि पनि अझ हो, अझ त्यसमाथि पनि इन्ट्रेस्ट सहितका विदेशीहरूलाई अब भित्रायो भने त्यसको स्थिति के हुन्छ? त्यस कारणले गर्दा यो देशको नागरिकता नीति रिजिड बनाउने कि लिबरल बनाउने भन्ने विषयमा यो राजनीतिक दल, विभिन्न इन्ट्रेस्ट ग्रुप आदि इत्यादि विभिन्न छन्, यिनीहरूको बिचमा मतैक्यता नभएको कारणले गर्दा नागरिकता विवादित विषय बनिराखेको हो।
यसमा आइहालेँ, अब अध्यादेशमा आएँ। पछिल्लो अध्यादेश तपाईँले अध्ययन गर्नुभएको छ, राष्ट्रपतिबाट नागरिकता सम्बन्धी अध्यादेश ऐन 2063 को पहिलो संशोधन। यो त अलि लिबरल देखियो त।
हो, लिबरल देखियो। तर यसो छ, अब मलाई कतिपय श्रोताहरूले मैले भनिराख्दाखेरि के जजमेन्ट दिनुहुन्छ उहाँको कुरा, मैले विषयवस्तु राख्ने हो, यो लिबरल देखिएको छ। तर मैले बुझेको कुरा यो जुन सिटिजनसिप विधेयक होइन अध्यादेश अहिले आएको छ, यो अध्यादेश गत वर्ष नै आउन लागेको थियो।
थियो,
राज्य प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल हुँदा गत वर्ष नै आउन लागेको थियो, प्रतिवेदनै पारित गरेको थियो। यो अहिले आएको अध्यादेशमा जे जस्ता बुँदाहरू छन्, जे जस्तो प्रोभिजन छ, ती प्रोभिजन त्यहाँ पनि थिए।
थिए,
अब त्योभन्दा अझै पछाडि फर्केर जाँदाखेरि नेपालको संविधान 2072मा जुन व्यवस्थाहरू थिए ती व्यवस्था जस्ताको तस्तै यो अध्यादेशमा आएको छ।
हो,
हुनसक्छ यो अध्यादेश ल्याएको टाइमिङ मिलेन होला, पोलिटिकल सिचुएसन मिलेन होला, केही तरिका केही कार्यविधिहरू मिलेनन् होला, तर यो अध्यादेश चाहिँ कुनै भिन्न किसिमले भिन्न नयाँ व्यवस्था गर्न यो अध्यादेश आएको होइन। तर फेरि अब भन्छु, त्यही यो अध्यादेशमा जुन व्यवस्था छ, जस्तो जन्मको आधारमा 2072 साल असोज 3 गतेभन्दा अगाडि नेपालको नागरिकता प्राप्त गरिसकेका बाबुआमाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भनेको छ। नयाँ नागरिकता बाँड्ने भनेको चाहिँ होइन, जुन नयाँ नागरिकता बाँड्ने भनेको होइन, यसले जन्मको आधारमा नयाँ नागरिकता बाँड्ने भनेको चाहिँ होइन।
ओके ओके।
नागरिकता कसलाई दिने भनेको भन्दाखेरि जो व्यक्ति जन्मको आधारमा 2072 साल असोज 3 गतेभन्दा अगाडि यो देशको नागरिक भइसकेका छन् तिनीहरूको सन्तानलाई, जो व्यक्ति यो पोलिटिकल कम्युनिटीको मेम्बर भइसके अब तिनीहरूको सन्तानले नागरिकता पाएका छैनन् र तिनीहरूलाई पनि यो राज्यको सदस्यता दिनु पर्यो भन्ने विषयमा आयो यो।
म यहाँनिर रोकेँ। यो चाहिँ नेपाल नागरिकता ऐन 2063 को पहिलो संशोधन हो।
हजुर,
अब यो अध्यादेश राष्ट्रपतिबाट लालमोहर लागेपछि यो कार्यान्वयनमा गइसक्यो।
गइसक्यो,
2063 को नागरिकता ऐनले के भन्छ भने 2046 चैत अगाडि नेपालको नागरिकता प्राप्त गरिसकेका बाबु आमाका सन्तानहरूलाई नागरिकता दिने भनेको छ। अनि यसले चाहिँ संविधान बन्नुभन्दा अगाडि, दर्शकहरूले पनि अलि क्लियर पारौँ, 2072 असोज 3 भनेको संविधान बनेको दिन, त्योभन्दा अगाडि चाहिँ जन्मका आधारमा अथवा कुनै आधारमा नेपालको नागरिकता प्राप्त गरिसकेका बाबुआमाका सन्तानहरूले नागरिकता पाउने भन्ने छ।
बनेको दिन अगाडि हो।
यो किन यो 46बाट किन 72 तानियो? यो बिचमा त धेरैले नागरिकता प्राप्त गरे होला, अनि फेरि चाहिँ यो अलिकति फ्लेक्सिबल त्यसरी बनाइयो कि भन्ने मलाई लाग्छ।
यो यसो हो नि त, यहाँनिर कुरा अलिकति स्पष्ट भएन, अलिकति स्पष्ट पारौँ।
हो,
यहाँनिर नागरिकताको सिद्धान्त हामीले नागरिकता प्राप्ति गर्ने अर्थात् नागरिकता प्रदान गर्ने सिद्धान्त, दुईटा सिद्धान्तको बारेमा हामीले राइट टु ब्लड र राइट टु सोइलको कुरा हामीले गऱ्यौँ अघि।
गरिसक्यो, हो,
अब नेपालको नागरिकता सम्बन्धी कानुनमा 2019 सालभन्दा पछाडि हेर्नुहोस् है, 2019 साल पुस 1 गते नेपालको संविधान जारी भयो। त्योभन्दा अगाडि जन्मेकाले मात्रै राइट टु सोइलको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने प्रावधान थियो।
ओके, बुझिन्छ।
बुझिन्छ? त्यो 2019 साल पुस 1 गतेभन्दा पछाडि जन्मेकोले राइट टु सोइलको आधारमा नेपालको नागरिकता पाउँदैनन्, उनीहरूले राइट टु ब्लडको आधारमा मात्रै, वंशजको आधारमा मात्रै नेपालको नागरिकता पाउँछन्।
हो हो,
राइट टु सोलको त्यहाँनिर स्टप गरो, राइट टु सोइलको किन स्टप गरो भने त्यो राइट टु सोइल भनेको चाहिँ त्यो जन्मस्थानको आधारमा भनेको चाहिँ अति लिबरल थ्योरी हो त्यो। त्यस थ्योरी अनुसार यदि नागरिकता दिने, वितरण गर्ने हो, प्रदान गर्ने हो भनेदेखि यो मुलुकले थेग्न सक्दैन।
एक्ज्याक्ट,
प्रष्ट भयो यति कुरा।
हो हो हो,
अब पाउनु, अब 46 साल चैत्र मसान्तको कुरा आयो। 46 साल चैत्र मसान्तको कुरा यहाँ कहाँनिरबाट आउँछ भन्नुहुन्छ भने 2062-63मा एउटा जनआन्दोलन भयो। त्यो जनआन्दोलनभन्दा पछाडि जनआन्दोलनभन्दा पछाडि 2063 साल जेठ 4 गते प्रतिनिधि सभाको घोषणा भयो। त्यो घोषणामा चाहिँ को एउटा पोइन्टमा चाहिँ नेपालमा रहेको नागरिकता समस्याको समाधान गर्ने भन्ने एउटा नीतिगत घोषणा गर्यो।
गर्यो।
त्यसपछि 2063 साल कार्तिक 22 गते राजनीतिक दलहरूको बिचमा नेकपा माओवादी अनि अरू 7 राजनीतिक दल छन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, अनि त्यसपछि आएर नेपाल सद्भावना पार्टी आनन्दी देवी, त्यसपछि नेपाल मजदुर किसान पार्टी, त्यसपछि आएर संयुक्त वाम मोर्चा अनि जनमोर्चा पनि।
जनमोर्चा, जनमोर्चा हो,
अनि यी राजनीतिक दलहरूको बिचमा 2072-63 साल कार्तिक 22 गते एउटा सहमति के भयो भन्दाखेरि 2046 साल चैत्र मसान्तभन्दा अगाडि जे जति मान्छेहरू जन्मिए,
63 नेपालमा
नेपालमा जे जति मान्छेहरू जन्मिए तिनीहरूको बाउ जहाँको होस्, आमा जहाँको होस्, मैले यसलाई अलि एक्सप्लेन गरेँ है, काका बाउ आदि इत्यादि जहाँसुकैका हुन् तिनीहरूलाई जन्मस्थानको आधारमा नेपालको नागरिकता दिने भनेर एउटा सहमति बन्यो।
हो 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 भन्यो। त्यही सहमतिका आधारमा नेपाल नागरिकता ऐन 2063 पुनर्स्थापित संसदले पास गर्यो।
हो, त्यही सहमतिको आधारमा नेपाल नागरिकता ऐन 2063 जारी भयो। 2063 साल मङ्सिर 10 गते जारी भयो।
ओके,
हेर्नुहोस् है, नागरिकता ऐन 2020लाई विस्थापित गरिदियो त्यसले।
अब म चाहिँ यो त्यही नागरिकता ऐन 2063 को पहिलो संशोधन जुन अध्यादेश अस्ति भर्खर जारी भयो, केही मेजर डिफ्रेन्सेसहरू के के हुनु, दुई तिनवटा भनिदिनुहोस् न।
पाउन म त्यो कुरा क्लियर गर्छु है त, मेजर डिफ्रेन्सेसको कुरामा अनिखेर हामी आउँला।
हो हो
यसमा विषयवस्तु प्रष्ट पारौँ। अनि त्यो नागरिकता ऐन जारी भएपछि 2046 साल चैत्र मसान्तभन्दा अगाडि जन्मेको सबैले नागरिकताको लागि निवेदन दिन पाउने भए। तिनीहरूलाई निवेदन दिने मिति 2 वर्षको थियो। 2065 साल मङ्सिर 9 गतेभित्र उनीहरूले निवेदन दिन पाउँथे, नागरिकता लिए। ती नागरिकता चाहिँ कहिलेसम्म लिए, अब यो संविधानले के भनौँ भने त्यसअनुसार नागरिकता लिने 2072 साल असोज 3 गतेभन्दा अगाडि जन्मसिद्ध नागरिक भनेको छ। त्यो जन्मसिद्ध नागरिक भन्नुको, नागरिकता प्राप्त गरेको भन्नुको अर्थ जन्मस्थानका नागरिकता प्राप्त गरे मान्छेहरूले।
हो
अब ती नागरिकता प्राप्त गर्ने मान्छेहरू कति स्वदेशीले प्राप्त गरे, कति विदेशीले प्राप्त गरे, त्यो एउटा छानबिनको विषय हो। तर जे जति नागरिकता कानुनमा त्रुटि भएको छ त्यो त्रुटिको कारण भनेको चाहिँ 2063 साल कार्तिक 22 गते भएको, कार्तिक 22 गते राजनीतिक दलहरूको बिचमा भएको सहमति हो। हेर्नुहोस् है, त्यो सहमतिको कारणले गर्दाखेरि 1,90,726 जनाले जन्मसिद्ध नागरिकता प्राप्त गरेका छन् जन्मस्थानको आधारमा।
हो
वंशजको हिसाब किताब यसमा हुँदैन, यसले वंशजको कुरा त आफ्नै किसिमले चलिराखेको छ, त्यो वंशजको कुरा आफ्नै किसिमले चलेको छ, उता वैवाहिक अङ्गीकृतको कुरा आफ्नै किसिमले चलेको छ। यहाँ बिचमा चाहिँ एउटा नागरिकताको अति उदार थ्योरी लगाएर नागरिकता दिने प्रावधान राखियो।
हो हो
हेर्नुहोस् है, अब तिनीहरूले नागरिकता
पाए
पाए, बुझ्नुभयो नि, अब पाए। अनि त्यसपछि 2063 साल माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भयो। त्यो 63मा पनि त्यो नागरिकता ऐनमा जे व्यवस्थाहरू थिए त्यो जस्ताको तस्तै व्यवस्था राखियो, भयो।
भयो भयो
अब केही मान्छेले जन्मस्थानको आधारमा नागरिकता पाए, फरक किसिमले नागरिकता पाए है। यहाँ जन्मस्थानको आधारमा, नेपालमा जन्मेकै आधारमा, बाबुआमाको मतलब नभइकन पाए।
पाए पाए
पाइसकेपछि अब तिनीहरूले नागरिकता पाइसकेपछि त तिनीहरूको सन्तानलाई नागरिकता दिनु पर्यो। बाबुआमाको नागरिकता भएपछि त छोराछोरी नागरिकता पाउने भए।
पाउने
अब त के को आधारमा पाउने भयो भनेदेखि राइट टु ब्लडको आधारमा पाउने भए, बाबुको आमाको नागरिकताको आधारमा पाउने भए, जन्मको आधारमा पनि होइन, अङ्गीकृत विवाहको आधारमा पनि होइन, बसोबासको आधारमा पनि होइन, के को आधारमा?
वंशजका आधारमा पाउने भयो,
राइट टु ब्लडको आधारमा, बाबुआमाको।
ब्लडको आधारमा पाउने भयो। अब त्यो त फेरि वंशजको सिलसिला फेरि चल्ने भयो, त्यता नजाउँ अब, चलिहाल्यो, चल्छ।
अब वंशजको फेरि दोस्रो पुस्तामा वंशजको सिलसिला यो संसारभरि चल्छ।
हो हो हो
हेर्नुहोस् है त, त्यो जन्म यहाँनिर चाहिँ एउटा तर्क के छ भने विभिन्न साथीभाइहरूको, कानुन व्यवसायीहरूको, विज्ञहरूको मैले तर्क सुन्छु है, त्यो जन्मसिद्धको सन्तान जन्मसिद्ध नै हुन्छ, त्यो जन्मसिद्धको सन्तान पनि वंशज हुन्छ।
वंशज
हामीले चाहिँ विषयवस्तुलाई बङ्ग्याउन मिल्दैन, किन जन्मसिद्धको सन्तान फेरि जन्मसिद्ध होइन, जन्मसिद्धको सन्तानले जन्मसिद्धको आधारमा प्राप्त गरेको होइन। त्यो जन्मसिद्धको सन्तान अर्को देशमा गएर कुनै काम विशेषले केहीले रोजगारीमा अन्त काहीँ बसेको रहेछ, केही तरिका मिलाएर भने पनि, अर्थात् ओपन बोर्डर छ, दक्षिणतिर उत्तरतिर गएर काम गरेको रहेछ भने पनि, अर्थात् तिनीहरू ती जन्मसिद्धका मान्छेहरूले अर्कै ठाउँमा गएर बच्चा जन्माएका रहेछन् कि त्यति बेला भने पनि उनीहरू त त्यो बाबुआमाको नागरिकता अनुसार अर्को नागरिकता पाउने हुन्।
हो नि, हो,
बाबुआमाको नागरिकता भएको कारणले उनीहरूले नागरिकता पाउने हुन्।
ए सही
त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अब उनी अब जस्तो भनौँ न, कोही मान्छे चाहिँ 46 साल भन्दा अगाडि नै जन्मेको, 20 सालमै जन्मेको थियो होइन, 20 सालमै जन्मेको थियो। अब पछि आउँदाखेरि अब त्यो बाबुआमाले नागरिकता लिने बेलामा त त्यो पनि एडल्ट भइसक्यो थियो, तर नागरिकता त थिएन।
हो,
अब बाबुको आमाको आधारमा नागरिकता लिनु पर्यो, अब त्यो पनि वंशजै हुने भयो, किन उसको बाबुआमाको नागरिकताको आधारमा लिने।
सही भन्नु हो।
मेन कुरा यति नै हो।
अब पहिला हामी त्यही मेजर डिफ्रेन्स र दुई तिनवटा डिफ्रेन्समा जाउँ, त्यसपछि यो आवश्यक थियो कि थिएन तपाईँको ओपिनियन लिन्छु मैले।
अनि अब भन्नु म के डिफ्रेन्स भन्नुभयो यहाँले?
यो नागरिकता ऐन 2063 र त्यति बेलाको एक्जिस्टिङ प्रोभिजन र अहिले चाहिँ अध्यादेशमा व्यवस्था गरिएका प्रोभिजनहरूमा चाहिँ के कति फरक छन्
र हो, ए नागरिकता ऐन 2063
थिए र पहिलो संशोधन अहिलेको अध्यादेश हो।
अहिलेको पहिलो संशोधन, अहिलेको पहिलो संशोधन भनेको त त्यो नागरिकता ऐनमा यो व्यवस्था थिएन। त्यति बेलाको त्यो नागरिकता ऐनले 2046 साल त्यसमध्येको एउटा व्यवस्था भन्दैछु है, नागरिकता ऐनमा त अरू थुप्रै व्यवस्थाहरू हुन्छन्, त्यसमध्येको एउटा मेजर व्यवस्था थपेको के हो त भन्दा 2046 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मेको र स्थायी बसोबास गरेको जो कोहीलाई पनि जन्मसिद्ध नागरिकता दिने, जन्मस्थानको आधारमा नागरिकता दिने भनेर एउटा प्रावधान राख्यो।
राइट,
त्यो प्रावधान राख्यो अनि ती जन्मसिद्धको सन्तानलाई फेरि वंशजको नागरिकता दिने भनेर त्यहाँनिर थिएन।
ओके
त्यो प्रावधान त्यहाँ क्लोज थियो।
ओके, बुझ,
कुरा बुझ्नुभयो त? त्यति बेलाको समस्या समाधान गर्नको लागि गरे, कसैको प्रभावमा परे, के गरी गरे भन्ने त अनुसन्धानको विषय भयो।
त्यो उनीहरूले जानुन्।
त्यो अनुसन्धानको विषय भयो।
हो,
अनुसन्धान गर्दै जाउँला, किन त्यो प्रावधान थपियो भने त्यो प्रावधान थप्नु चाहिँ भयङ्कर त्रुटिपूर्ण थियो, त्यो अक्षम्य थियो। मैले भन्नुपर्दा त्यो जुन प्रावधान थपियो जन्मसिद्धको नागरिकता दिने, जे जति नागरिकताको समस्या छ त्यो समस्या चाहिँ नागरिकता समस्या समाधान एउटा उच्च स्तरीय आयोग बनाएर के कतिले पाएका छैनन्, वास्तविक नागरिकलाई नागरिकता दिनु पर्थ्यो। तर त्यसरी चाहिँ एउटा बास्केट बनाएर होलसेलमा सबलाई दिने भनिसकेपछि चाहिँ त्यो चाहिँ एकदम अति लिबरल भयो, मिस्टेक त्यहाँनिर भएको छ।
ओके,
अब त्यसपछि अब तिनीहरूको सन्तानलाई पनि त नागरिकता त दिनु पर्यो, चाहियो।
चाहियो चाहियो
त्यो व्यवस्था त्यो नागरिकता ऐनमा थिएन, त्यो व्यवस्था अहिले ल्याए, बास त्यति मात्रै छ, अरू के पनि छैन।
अध्यादेशमा त्यति मात्रै हो
त्यहाँ त्यो व्यवस्था थिएन, त्यो व्यवस्था त्यहीँ भएको भएदेखि ती नागरिकता सन्तानलाई जन्मसिद्ध वंशजको आधारमा नागरिकता दिने भनेर त्यहाँ लेख्न भ्याएका भएदेखि अहिले यो बमन्डरै हुँदैन थियो, त्यहाँ त्यो लेख्न भ्याएका रहेनछन्।
हो। अब यो नागरिकता सम्बन्धी जुन संसदीय समितिमा पनि छलफल भइराखेको थियो, संसद छलेर अथवा संसद विघटन गरेर चाहिँ अध्यादेश मार्फत यो पहिलो संशोधन जारी गर्नु, यसमा कहीँ न कहीँ राजनीति घुस्या, अलिकति पोलिटिकल बेनिफिटको लागि, अलिकति भनौँ न एउटा चाहिँ पक्षलाई खुसी पार्नको लागि अथवा उत्तर या दक्षिणको ऐ कुरा भएको थियो कुनै एउटा पक्षलाई अथवा दुवै पक्षलाई खुसी पार्नको लागि सत्तामा टिकिरहने मनाशय र आशयका साथ, आशाका साथ ल्याइएको जस्तो लाग्दैन तपाईँलाई?
हो, अब पढ्नु है त, म अलिकति बिचमा थोरै कुरा क्लियर गर्छु, त्यसपछि यहाँ आउँदाखेरि सबै विषयवस्तु प्रष्ट हुन्छ।
हो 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 हो,
यहाँ थोरै कुरा स्केप गरियो भने फेरि प्रष्ट हुँदैन है त।
एक्ज्याक्ट।
अनि त्यो ऐन आइसक्यो, 63मा आयो, त्यहाँसम्म हामी क्लियर छौँ। त्यसपछि 2069मा आइसकेपछि 2069 साल फागुन महिनाको 30 गते चार राजनीतिक दलको बिचमा नेपाल माओवादी भनौँ, हामी त्यसै गरी बुझ्छौँ, माओवादी, नेपाली काङ्ग्रेसको माओवादीको प्रचण्ड, नेपाली काङ्ग्रेसको सुशील कोइराला, अनि त्यसपछि आएर अर्को चाहिँ एमालेका झलनाथ खनाल, राइट, एमालेका झलनाथ खनाल, म कन्फ्युज भइसकेको छु।
एमालेका माधव झलनाथ खनाल, हो हो,
अनि त्यसपछि आएर संयुक्त मधेसी लोकतान्त्रिक मञ्च यस्तै के पान्छ, होइन तमलो भएन, संयुक्त भनेको छ, त्यसमा विजय कुमार गच्छेता, यी चार थरीको बिचमा चाहिँ एउटा सहमति भयो।
तमलोपा तराई मधेस, ओके हजुर,
त्यो 63 साल 46 साल चैत्र मसान्तभन्दा अगाडि जन्मेकोले र यो 63 सालको ऐन अनुसार जन्मसिद्ध नागरिकता पाएका सन्तानलाई चाहिँ अब वंशजको आधारमा नागरिकता दिने गरी एउटा कानुन बनाउने। अहिले त्यति बेला प्रतिनिधि सभा विघटन भइसकेको थियो, संविधान सभा भनौँ विघटन भइसकेको थियो, खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो। अनि तिनीहरूलाई चाहिँ अब एउटा कानुन यथाशीघ्र कानुन बनाएर वंशजको आधारमा नागरिकता दिने भनेर त्यति बेला निर्णय भयो। हेर्नुहोस्, अर्को राजनीतिक सहमति भयो।
अर्को राजनीतिक सहमति भयो। तपाईँ 63 कार्तिकमा भए जस्तो
हेर्नुहोस्, अब त्यहाँ त यतातिर बाबु आमालाई नागरिकता दिइसकियो, अब उनीहरूको सन्तानले नागरिकता पाएका छैनन्, अब के तिनीहरूको नागरिकता क्यान्सल गर्नु पर्यो?
हो,
सर प्रश्न हुँदैछ कि तिनीहरूको नागरिकता क्यान्सल गर्नु पर्यो, होइन भने तिनीहरू त्यही नागरिकताको आधारमा उनीहरूको सन्तानलाई नागरिकता दिनु पर्यो।
अनागरिक त बनाउन पाइएन,
अब हेर्नुहोस् है त, ट्र्यापमा परिसक्यो, मुलुकलाई ट्र्यापमा फसाइसके त अहिले त हामी ट्र्यापमा छौँ।
फसाइयो
मैले प्रश्न भन्नु, ट्र्यापमा त फसिसक्यो, यो ट्र्यापबाट त निस्कने ठाउँै छैन। त्यो ट्र्यापमा नफसाएको भए हुन्थ्यो, जुन पहिलाको एक्जिस्टिङ कानुन थियो त्यसैलाई यथावत राखेर एउटा चाहिँ आयोग बनाएर, सुप्रिम कोर्टको परामर्शमा एउटा आयोग बनाएर त्यो आयोग मार्फत चाहिँ के कतिले नागरिकता पाएका छैनन्, वास्तविक नेपाली नागरिकहरूलाई एकदम जेन्युनली छानबिन गरेर, जेन्युन सदाशयतापूर्वक छानबिन गरेर चाहिँ नागरिकता दिनु पर्थ्यो, समस्या समाधान गर्नु पर्थ्यो।
पर्थ्यो। हो हो।
समस्या समाधान गर्नतिर लागेन, समस्या थपियो। हेर्नुहोस्,
अब नयाँ राजनीतिक खेल अहिले अध्यादेशले नयाँ राजनीतिक खेलो निम्ति आयो भन्न मिल्छ।
अहिले होइन, त्यति बेला यो त्यति बेला रोपिएको छ।
हो, त्यति बेलै
त्यो त्यति बेला जुन फसिसक्यो देश, त्यो झमेलामा फसिसक्यो, अब निस्कने ठाउँ छैन। हेर्नुहोस् है त, अब निकास त चाहियो, निकास चाहिन्छ चाहिँदैन, अब निकास त चाहियो। हेर्नुहोस् है त, अब यो बाध्यात्मक मैले यो भनेको छु, बाध्यात्मक हो है, यसलाई चाहिँ रोक्न सकिँदै सकिँदैन। यो त जेन्युनली कुरा गर्ने हो भने, अब जथाभावी कुरा गर्ने हो भने त ठिक छ रोकौँ भन्ने कुरा हुन्छ। त 1,90,726 जनाले त्यति बेला नागरिकता पाएका छन्। ती नागरिक चाहिँ होइन विदेशीले पाएको हो भने त छानबिन गर्नु पर्यो नि त, छानबिन गर्नु पर्यो, को स्वदेशी हुन्, को विदेशी हुन्, को जेन्युन हुन्, को होइनन्, त्यो छानबिन गरेर जेन्युन होइनन् भने उहाँहरूको नागरिकता रद्द गरिदिनु पर्यो। रद्द गरेपछि उहाँहरू कुन देशको नागरिक हो, उहाँहरूको सन्तानले त्यतै गएर नागरिकता लिनुहुन्छ, बाबुको नागरिकता आमाको नागरिकता जता छ त्यतै जानुहुन्छ। होइन त्यो होइन, नेपालकै नागरिक हुन् भने त फेरि त्यो नागरिकता प्राप्त गरेको सन्तानलाई त बाटो त खोज्नु पर्यो।
खोल्नु दिनु पर्यो।
हेर्नुहोस् है, ट्र्यापमा त्यहाँ परिएको छ, ट्र्यापमा फसिसकेको छ, त्यहीँ फसाएका छन् ट्र्यापमा।
हो हो,
अनि त्यसो भइसकेपछि 2069 साल फागुन 30 गते त्यो एउटा सहमति भइसकेपछि अनि त्यसको एक महिना पछाडि 2063 साल चैत्र 29 गते एउटा अध्यादेश आयो, नेपाल नागरिकता ऐन संशोधन पहिलो अध्यादेश भनेर त्यति बेलै आएको छ।
ओके,
त्यो अध्यादेशमा एउटा बुँदा छ, त्यो एउटा बुँदा मात्रै आएको छ, त्यसमा अरू गज्याङ गुजुङ लेखेको हुन्छ, परिभाषा व्याख्या आदि इत्यादि हुन्छ।
हो हो,
त्यसको एउटा मेजर प्रावधान भनेको 2046 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मिएर हाल वंशजको आधार जन्मसिद्ध नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानलाई वंशजको नागरिकता दिने भनेर त्यति बेलै निर्णय गरे, त्यति बेलै अध्यादेश ल्याए।
जन्मसिद्ध वंशजका आधारमा
यो अध्यादेश अहिले पनि आएको होइन, त्यति बेलै आएको हो।
त्यति बेला आएको। हो हो,
तर त्यति बेला चाहिँ कानुन नबनाइकन, एउटा व्यवस्था नगरिकन चाहिँ अहिले चाहिँ यो अध्यादेश ल्याउन पाइँदैन भनेर मुद्दा पर्यो। अनि त्यसपछि त्यो रोकियो। हेर्नुहोस् है त, त्यति बेलै गरेका हुन् यो अहिले एकैचोटि आएको छैन।
छैन छैन छैन,
अब 69 पछाडि 2072 सालमा संविधान आयो, नेपालको संविधान 2072 आयो। त्यो नेपाल संविधान 2072 आइसकेपछि त्यो 72 सालको संविधानमा 2072 साल असोज 3 गतेभन्दा अगाडि नेपालको जन्मसिद्ध नागरिकता प्राप्त गरेका नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भनेर त्यहीँ लेखियो।
हो, सन्तानहरू संवैधानिक प्रावधान
संविधानमा छ त्यो कुरा। त्यो संविधानभन्दा त्यो केही शब्दहरू यताउता त होलान्, तर मूल कुरा त्यसको स्पिरिट, भावना, त्यसको अर्थ अहिलेको अध्यादेशमा केही पनि भिन्नता छैन।
छैन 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 छैन।
संविधानमा त्यो लेखियो। हेर्नुहोस् है त, किन त्यो लेखियो? अब त्यो समस्याबाट उम्कने ठाउँ थिएन कि दलहरूको बिचमा सहमति हुनुपर्थ्यो, छानबिन गरेर के कति नक्कलीले लिए, के कति विदेशीले लिए, के कति जेन्युन स्वदेशी हुन् भनेर त्यहाँ छानबिन गर्नु पर्थ्यो। नभए त तिनीहरूको सन्तानलाई त नागरिकता दिनुपर्छ। अनेस्टली बोल्नुपर्छ, हामीले र्युमर फैलाउन मिल्दैन।
हामी
अब पाउनुहोस्, ल त्यसपछि आएर त्यो व्यवस्था भयो, कानुनमा त्यो व्यवस्था थिएन, नागरिकता ऐनमा त्यो व्यवस्था थिएन। त्यसपछि 75 सालमा आएर चाहिँ एउटा विधेयक दर्ता भयो प्रतिनिधि सभामा। अब नागरिकता ऐन संशोधनको लागि त्यो 2 वर्षको सम्म छलफलमा रह्यो र त्यसको राज्य व्यवस्था तथा सुशासन समितिले त्यो 2063 साल असोज 3 गतेभन्दा अगाडि, 72 साल असोज 3 गतेभन्दा अगाडि जन्मसिद्धको नागरिकता लिएका नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने भनेर त्यो यो अहिले अध्यादेशमा जुन आएको छ त्यो राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनमा जस्ताको तस्तै छ, केही पनि भिन्नता छैन।
72 साल असोज 3 गते छ।
त्यो संविधानमा भएको प्रावधान, त्यो राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन र यो अहिलेको अध्यादेशको बिचमा केही पनि भिन्नता छैन।
अब यो सिलसिलावार ढङ्गबाट चिजहरू विकास पोलिटिकल्ली हुँदै आए, त्यसको मारमा चाहिँ अब यो जे जति भनौँ न जति अनुसन्धान हुनुपर्थ्यो, तपाईँले भने जस्तो एउटा चाहिँ शक्तिशाली आयोग बनाएर सुप्रिम कोर्टको परामर्शमा त्यो गरिएन।
हो, परामर्शमा
जे जति नागरिकता सम्बन्धी चिजहरू गरिए पोलिटिकल कन्सेन्ससको आधारमा गरिए। अहिले चाहिँ त्यही पोलिटिकल चाहिँ कन्सेन्सस त छ, भित्रभित्रै छ, कोही बोल्न सकिरहेको छैन।
छ।
तर केपी ओलीले यसलाई चाहिँ अलिकति बाजी मारे हो
अब यस्तो होइन, यसो छ।
प्रधानमन्त्रीले, के लाग्छ?
अब यसलाई यो यस्तो बाजी होइन, बाजी मारेको भने त के कुरा जितेको भन्छ, यो त बाध्यता हो।
हामी अन्तिममा छौँ, यो तपाईँको ओपिनियन लिँदैछु मैले।
हेर्नुहोस्, म केपी ओली भए पनि अर्को भए पनि यो अध्यादेश त्यो विधेयक पोहोरै गत वर्ष नै पारित भएर आउन पनि सक्थ्यो। यो अहिले नआएदेखि अर्को 6 महिनापछि, वर्ष दिनपछि कुनै न कुनै दिन यो प्रोभिजन पास नगरिकन नेपालको व्यवस्थापिकालाई सुख छैन, निकास दिनुपर्छ। मेरो आग्रह के हो भने त्यो 1,90,000 हाराहारीको 1,90,726 भनेको छ, अङ्कमा तलमाथि थोरै होला। त त्यो हामीले जेन्युनली हामीले लाग्नुपर्ने विषय भनेको गर्नुपर्ने, सरकारले, सबै राजनैतिक दलले सबैले दबाब दिनुपर्ने विषय भन्छ त्यो नागरिकता को विषयमा त्यो सक्कली हो कि नक्कली हो, ती मान्छे जसले नेपालको नागरिकता प्राप्त गरे ती सक्कली हुन् कि नक्कली हुन्, त्यसको छानबिन गर्नु पर्यो र त्यसको छानबिन गरेर एउटा निष्कर्षमा पुगिसकेपछि त अनि यसै कानुन अनुसार नागरिकता दिनु पर्यो। त यसको त विकल्प छैन, यो अहिले बाध्यात्मक परिस्थिति हो। यो अहिले ल्याउनु बाध्यात्मक हो चाहिँ मैले भनेको होइन, तर यस प्रकारको कानुन बनाउनु पर्ने चाहिँ यो बाध्यात्मक परिस्थिति हो। मेरो कुरा त्यति नै हो। अब अहिले आउनको लागि केही टाइमिङ मिलेन होला, केही पात्र मिलेन होला, के मिलेन होला, त्यस कारणले विवाद भयो होला, यी छुट्टै राजनीतिक विषय भए। मैले चाहिँ परिस्थिति जन्ने र कानुनको विकास कसरी भइराखेको छ यो अहिले अपरझट आकाशबाट खस्यो कि यो एउटा विकास क्रममा आयो भन्ने कुरा चाहिँ राख्न मात्रै खोजेको हो।
हस् त यहाँलाई धेरै धन्यवाद। नागरिकता सम्बन्धी विविध विषयहरूमा चाहिँ यहाँले दर्शकवृन्दहरूलाई जसरी बुझाइदिनु भयो त्यसको लागि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। सूत्र बहसमा हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।